अब फाइनली गाडी हाम्रो भयो। अब यो गाडीको काम भनेको तपाईँलाई जनज्योति डिलक्सको नाम हटाएर आफ्नो नाम लाउनु पर्ने छैन, आफ्नो नाम फिक्स भइसकेको छैन। अनि त्यसपछि यो हिरोनी सिरौनीको फोटो टाँसेको रहेछ यहाँ पहिला। अब यहाँ चाहिँ हाम्रो पुक्कुको फोटो टाँसिन्छ फाइनली गाइज, पुक्कुको फोटो अनि हाम्रो गाडीको नाम र नम्बर, कन्ट्याक्ट नम्बर समरहरू, मेरो युट्युबको लोगोहरू पनि यता कता हाल्नुपर्ने छ, त्यो हुन्छ। अनि त्यसपछि तपाईँलाई जनज्योति हटेर आफ्नो नाम आउँछ। अनि त्यसपछि तपाईँलाई सिट कभर लाउनु छ होइन, अनि झ्यालमा पर्दा लाउनु छ। अब आफ्नो भयो नि त गाडी गाइस होइन, अब बनाउनु पर्छ क्या गाडीलाई। Yes, all right guys, hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइज फेरि पनि हाम्रो भेट भइसकेको छ न्यू डे न्यू भ्लगको साथमा। अनि हाम्रो गाडी अब हामी निस्किन लागेको छौँ, राजापुर जाँदैछौँ गाइज। अहिले हामी नेपालगञ्जमा छौँ। नेपालगञ्जको राजापुरबाट विराटनगरको लागि हाम्रो गाडी हिँड्दैछ। अनि गाइज यसको जोडी आएको रहेछ, आज भेट्न पाएँ। जस हाम्रो आफन्तै मान्छेले लिनुभएको रहेछ, मेरो फुपाजु प्लस मामा पर्नेले लिनुभएको रहेछ। यसको यो जनज्योतिको पहिलाको साउबाट किनेको दुईजनाले, एउटा यो चाहिँ अहिले जनकपुरबाट के अरे सिन्धुलीबाट चल्छ नेपालगञ्ज धनगढी। अब हाम्रो त उताबाट भइहाल्यो। यो गाडी रहेछ गाइज, हेर्न सक्नुहुन्छ। हल्का तपाईँहरूलाई देखाइदिएको जनज्योति नाम चेन्ज गरेर गोर्खाली राखेको रहेछ। यो गाडी हो, उता आउँदै हुनुहुन्छ मान्छे, तपाईँहरूलाई जस देखाइदिएको। अनि गाइस तपाईँहरूलाई म धेरै दिनदेखि भन्थेँ नि खुसी कुरा, खुसी कुरा, खुसी कुरा के हो भन्दाखेरि चाहिँ गाडी हाम्रो हिँड्न लाग्यो। म अहिले उता पुगेर भन्छु है त गाइस, तपाईँलाई सेयर गर्छु। फाइनली गाइज हामी आइसकेको छौँ गुलरिया, बर्दिया जिल्लाको गुलरिया राजापुर भन्ने ठाउँमा। गुलरिया त के होला र, यो नगरपालिका कि के होला होइन। बर्दिया जिल्ला 6 नम्बर प्रदेशमा आइयो है गाइज। हामी गाडी चाहिँ चल्छ मेरो 1 नम्बरदेखि 7 नम्बर प्रदेश, तर अहिले आएको हामी बर्दिया, बाँके बर्दिया होइन, बाँके नेपालगञ्ज भइहाल्यो। बर्दिया जिल्लामा अहिले छौँ हामी। अब धनगढी गएको भए कैलाली 7 नम्बर प्रदेश हुन्थ्यो, हामी कैलाली गएनौँ, यतैबाट भयो। अनि अहिले चाहिँ हामी राजापुर भन्ने ठाउँमा आएको छौँ। अनि त्यहाँबाटै मान्छे छ 10-12 जना भइरहेछ। अब यहाँसम्म त तपाईँलाई 2 घन्टाको बाटो खाली खाली आयो, हेरिहाल्नुभयो। अब यहाँबाट चाहिँ मान्छे भएको छ। पछि तपाईँलाई फेरि धनगढीको जुन त्यो दुईवटा राष्ट्र निकुञ्ज छ नि, त्यो हाइवे बन्द हुँदैछ। अनि यही अहिले हामी आएकै बाटो चाहिँ खुल्ने अरे, हाइवे मेन हाइवे नै यही हुन्छ। पछि त्यो निकुञ्जले बाटो आफ्नो ऊ लिँदैछ, अनि त्यही भएर पनि यो बाटो तयार हुँदैछ। यो बाटो बनिसकेपछि अनि त्यसपछि यही हुनेछ हाइवे। कति नम्बर सिट हो?
1 2।
एक हो?
खै अहिले।
ल ल, अहिले बेला छ, अहिले रेस्ट गर्नु न। दुईजना पेसेन्जर आइसक्नु भएको छ। अनि गाइज हामी चाहिँ हिजो तपाईँलाई मेरो त के काउन्ट गर्नु, दुईजना मात्रै स्टाफ, म लगाएर 3जना मात्रै आएको। अनि हाम्रो हिजो खलासी दाई चाहिँ आउनु भएन, नगेन्द्र दाई। विराटनगर पुगेपछि दाई होइन हल्का यहाँ अनि पुरै बिन्दास होइन, अनि बुवाले ल्याउनु भएन छ, अनि त्यही भएर बुवा म अनि गुरुजी मात्रै भएर आएको। तपाईँलाई फेरि खलासी भएन भने लास्ट गाह्रो हुने रहेछ नि गाइज। अब लगेजहरू परेन भने सानतिनो छ भने त ठिकै, ठुल्ठुलो लगेज छ भने त खलासी आवश्यक हुने रहेछ। हिजो तपाईँलाई हामी उताबाट आउँदाखेरि बर्दिवासमा 7-8वटा आर्मीको बोरा होइन, त्यो झोला ठुल्ठुलो झोला हुन्छ नि, झोला परेको, त्यो झोला पनि यत्रो ठुलो थियो कि एकजनाले त सक्दै नसकिने, मैले त एक्लै सक्दै सकिनँ कि दुईजना चाहिने। अनि त्यही भएर चाहिँ खलासी हुँदा ढुक्क, अनि प्लस यताउति गर्न हरेक कुराहरू होइन, उनीहरूको काम छुट्टै छ नि त, अनि हुने नै चाहिने नै रहेछ। अब दाइ त्यस्तै भइहाल्यो, अनि आएनन्, अनि तिनजना आएको। अब अहिले चाहिँ हामी यहाँ छौँ गाइज होइन। अब यहाँबाट खाना, अब 12 बजेको नम्बर, अहिले त 11:30 भयो, खानासाना खाएर अनि हिँड्ने। अनि फाइनली गाइज मैले तपाईँहरूलाई चाहिँ खुसी कुरा सुनाउनु पर्ने भइसक्यो होइन। समय धेरै भ्लगमा भन्थेँ नि त, खुसी कुरा खुसी कुरा भनेको पनि थिइनँ। अनि फाइनली गाइज के भन्न खोजेको थिएँ भने यो गाडी चाहिँ होइन फाइनली बुवाको नाममा आएको छ, यानि कि फाइनली हाम्रो भइसकेको छ। योभन्दा अगाडि चाहिँ भनौँ न, जुन अस्ति हामी कागजपत्र म भन्थेँ नि, त्यतिखेरसम्म यो गाडी अर्कैको नाममा थियो नि त। ऋणी त्यो मान्छे अनि वीरगन्जको थियो एकजना अङ्कल, अनि सरी ढल्केको ऋणी ऊ ब्याङ्कको नाममा थियो। अनि बुवाले लिँदाखेरि चाहिँ सबै हिसाबहरू क्लियर गरेपछि मात्रै बुवाको नाममा आउने कुरा थियो। तर त्यो बिचमा 7-8 महिना गाडी मेरो थन्केको थियो नि त, त्यो तपाईँलाई मैले अगाडिको भ्लगमा पनि भनिसकेको छु होइन। 7-8 महिना गाडी मेरो थन्केको थियो, कुदेन, बुवा पनि एक त बिरामी पर्नुभयो, अनि गाडी पनि अब तपाईँलाई लिएपछि त्यस्तै त्यस्तै भयो समस्याहरू, गाडी बनाउनु पर्ने यताउति खर्च वर्च सकिएन पनि। अनि त्यहाँबाट गाडी यतिकै थन्किएपछि ब्याङ्कको किस्ताहरू पनि तिर्न सकिएन, उसलाई पनि तिर्न सकिएन, अनि उसलाई ब्याङ्कले मार समस्या होइन। अब ऋणीलाई त पैसा ब्याङ्कले माग्छ, कुदाए पनि नकुदाए पनि। अनि त्यसले गर्दा अरू समस्याहरू बढ्न थाल्यो। अनि ल्याङ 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 धेरै यताउति बुवाले पनि नकमाएपछि तिर्न सक्नु भएन। अनि त्यतिकै त्यतिकै भएको थियो गाइज। अनि बल्ल तल्ल होइन एकदम ल्याङ हुन थाल्यो गाडीमा, एकदम कुदाउँदै पछि ल्याङ हुन थाल्यो, कुदाउँदै पछि ल्याङ हुन थाल्यो होइन। अनि त्यहाँबाट बुवाले बल्ल तल्ल जस यताउति ऋणपान गरेर अस्ति भर्खर होइन गाडीको चाहिँ कागजपत्र उसको सबै हिसाब क्लियर गरियो। अनि बुवाले आफ्नो नाममा लिनुभयो, ब्याङ्कको पनि छैन अहिले यो गाडी, अब पुरै एकदम क्लियर भइरहेछ। तर ऋण चाहिँ छ, ऋण चाहिँ हामीले होइन ब्याङ्कबाट उठाएर चाहिँ क्लियर गरेको छौँ, ऋण चाहिँ तिर्नै पर्ने हुन्छ। तर अहिले चाहिँ ब्लु बुकमा जस बुवाकै नाम छ। अनि प्लस तपाईँलाई अञ्चलीकरण पनि गाडी गरियो। पहिला चाहिँ ना 7 ख 1642 थियो नि त गाडीको नम्बर, अहिले चाहिँ प्रदेशतिर सारियो, किनभने तपाईँलाई 2 नम्बर प्रदेशको कर बढी रहेछ, अनि यता 1 नम्बरको प्रदेश चाहिँ कम रहेछ, यता 19,000 कति पर्ने रहेछ, अनि 2 नम्बर प्रदेशमा 34,000 पर्थ्यो क्या कर ब्लु बुकको। अनि त्यही भएर यता सार्नुभयो। अहिले चाहिँ गाडीको नम्बर भनेको तपाईँलाई प्रदेश 1 02002 ख 0625 भएको छ गाडीको नम्बर होइन। अब गाडीको नम्बर अनुसार चाहिँ गाडी नयाँ भयो, तर गाडी चाहिँ पुरानै हो गाइज होइन। अनि जुन मैले तपाईँलाई अघि यसको जोडी देखाएको थिएँ नि, हो त्यो जोडी गाडी चाहिँ त्यो अर्को हाम्रै आफन्त पर्नुहुने रहेछ, उहाँले किनेको। अनि उहाँले चाहिँ सिन्धुलीबाट यहाँ नेपालगञ्ज धनगढी चलाउनुहुन्छ। अनि हाम्रो त अब बुवा उता भएकोले हामी चाहिँ पूर्वबाट कुदाउँछौँ। अनि त्यो जोडी थियो, हेरिहाल्नुभयो जोडी। अनि त्यो पनि त्यो गाडी चाहिँ अहिले त्यही साहुकै नाममा छ, अहिले उनीहरूले आफ्नो नाममा लिइसकेको रहेनछ। हामीले चाहिँ धेरै किचकिच भएर होइन लास्टै चलाउनै गाह्रो भएको कारणले ऋण कर्जा गरेर गाडी आफ्नो गरियो गाइज होइन। हेर्न सक्नुहुन्छ यो गाडी फाइनली यस एउटा हाम्रो बुवा त 40-45 वर्षदेखि गाडी लाइनमा हुनुहुन्छ नि त, दुःख सुख गरेर लकडाउनमा पनि गाडी लिनु भएको थियो, दुईवटासम्म बनाउनु भएको थियो। लकडाउनमा गाडी कुदेन ब्याङ्कले, अब तपाईँलाई थाहै छ के कस्तो सिस्टम, ब्याङ्कले कुनै केही छुट भएन। अनि ऋणै तिर्न नसकेपछि अनि बुवाले त्यो दुईवटा गाडी बाध्यमा एउटा त बेचिसक्नु भएको थियो, त्यो पनि लिने मान्छेले पैसा नतिरेपछि लास्टमा कबाडीमा काटियो, त्यो पनि 3 लाख रुपियाँ घाटै लाग्यो। अनि त्यसपछि अर्को त बुझाउनु 16 कति 15 6119 नम्बर गाडी त सोरुमलाई नै बुझाएको ओम्नी प्रालीको थियो मितेरी, त्यो त बुझायो। त्यतिखेर म भ्लग बनाउँदिनँ थिएँ, भ्लग बनाएको हेर्न पाउनुहुने थियो तपाईँले होइन। अनि त्यो नभइसकेपछि लास्टमा फेरि अहिले चाहिँ यो लिनुभयो होइन। यो 1642 थियो, यो लिएपछि यो चाहिँ पहिलाको साउजी अनुसार चाहिँ जनज्योति नाम हो यो गाडीको। अनि यो गाडी लिनुभयो। अब यो पनि तपाईँलाई ऋणमै थियो, ऋणमा भएपछि के कमाउन सक्नु, ऋण तिर्दै ठिक्क। अब जस आफ्नो नाममा भयो, अब ढुक्क भयो क्या। अब चाहिँ यसलाई फेरि ब्याङ्कमा जस ऋण सिन निकालेर अनि यसको पनि हिसाबहरू यताउति क्लियर गर्नुपर्छ होइन। अनि त्यही हो गाइज, कुराकानी भनेको गरिब दुखी मान्छेले होइन बल्ल सल्ल एउटा गाडी लिएको छ। अनि अब त्यही हो, यही गाडी मैले भनिहालेँ होइन, यही गाडीबाट कमाउनु पनि पर्छ, किस्ता पनि तिर्नुपर्छ, गाडी पनि मेन्टेन गर्नुपर्छ, अनि घर पनि चलाउनुपर्छ। तपाईँलाई प्रत्येक प्रत्येक ट्रिपमा नभए पनि गाडीको खर्च भनेको होइन अप एन्ड डाउन हुँदाखेरि 8-10 हजार मजाले आउने रहेछ क्या। अब हिजो पनि आएदेखि होइन पट्टा बनाइयो, त्यतै 2-3 हजार लाग्यो, फेरि वायरिङ त्यतै 1000 रुपियाँ, फेरि तपाईँलाई अरू अरू काम, ग्रिज काम होइन, टायर पङ्चर हुन्छ, यो त्यो हरेक कुराहरू गर्दा गर्दै जस 8-10 हजार रुपियाँ गाडीमा मजाले जाँदो रहेछ, खर्च हुन्छ होइन। अनि तपाईँलाई तेलमा टाटा भयो 75,000 जति खाने रहेछ, लिल्यान्डमा चाहिँ 62-65 हजार जतिको तेल खाने रहेछ।
10,000 चाहिँ जस लिल्यान्डमा फाइदा छ, तर त्यही हो, टाटाको तुलनामा लिल्यान्ड चाहिँ कम कुद्छ गाडी होइन, अलिक स्पिड कम हुन्छ, टाटाको चाहिँ अलिक हाई स्पिड हुन्छ फाइदा। तर तेलले चाहिँ गर्दा अलिक ज्यान बच्ने रहेछ, अलिक कमै कमाइ भए पनि 10,000 भन्नु बचत भनेको त धेरै हो नि त। अफ सिजनमा त तपाईँलाई 10,000 बचाउन यति गाह्रो हुन्छ, अनि त्यही 10,000ले यता मेकअप हुन्छ। त्यही भएर चाहिँ बुवाले लिल्यान्ड लिनुहुन्छ। तर अरू बुवाको साथीहरूले चाहिँ अब मलाई भन्छन् कि तेरो बुवालाई टाटा लिन भनेको लिल्यान्ड लिए, तर बुवाले चाहिँ उता बचत हुन्छ भनेर लिनुभएको। तर त्यही हो, कम्पिटिसनमा स्पिड चाहिँ कुद्दैन, गाडी स्लो हुन्छ नि, पेसेन्जर चाहिँ रिसाउनुहुन्छ स्लो भयो स्लो भयो भनेर। त्यो सबै कुराहरू पेसेन्जरलाई भनेर पनि सकिँदैन होइन। अब पेसेन्जरहरूलाई के भन्नु, त्यसको सम्बन्धी पेसेन्जर सम्बन्धी त एउटा छुट्टै भ्लग बनाउनु पर्नेछ, ताकि तपाईँहरूले पनि थाहा पाउनुहोस् गाडी लाइनको सच्चाइहरू के के कसो होइन। म चाहिँ एउटा गाडीवाला नभइकन एउटा भ्लगर, एज अ भ्लगर तपाईँलाई सबै कुरा सेयर गरिहाल्नेछु। ल गाइज, अब बुवा त्यहाँ खाना पर्खिनु हुँदैछ, खाना खानुपर्ने हुन्छ हामीले होइन। अब गाडीको काम भनेको गाइज, अब फाइनली गाडी हाम्रो भयो। अब यो गाडीको काम भनेको तपाईँलाई जनज्योति डिलक्सको नाम हटाएर आफ्नो नाम लाउनु पर्ने छैन, आफ्नो नाम फिक्स भइसकेको छैन। अनि त्यसपछि यो हिरोनी सिरौनीको फोटो टाँसेको रहेछ यहाँ पहिला। अब यहाँ चाहिँ हाम्रो पुक्कुको फोटो टाँसिन्छ फाइनली गाइज, पुक्कुको फोटो अनि हाम्रो गाडीको नाम र नम्बर, कन्ट्याक्ट नम्बर सम्बरहरू, मेरो युट्युबको लोगोहरू पनि यता कता हाल्नुपर्ने छ, त्यो हुन्छ। अनि त्यसपछि तपाईँलाई जनज्योति हटेर आफ्नो नाम आउँछ। अनि त्यसपछि तपाईँलाई सिट कभर लाउनु छ होइन, अनि झ्यालमा पर्दा लाउनु छ। अब आफ्नो भयो नि त गाडी गाइज होइन, अब बनाउनु पर्छ क्या गाडीलाई। अनि तपाईँलाई झ्यालस्यालको पर्दा लाउनु छ, अनि त्यसपछि डेक पनि बनाउनु छ। अस्ति डेक तपाईँलाई मैले भनिहालेँ, गाडी उहाँ बनाउने बेलामा चोरिदिएको थियो होइन, यसको इन्भर्टर हुन्छ नि, यहाँ राखेको इन्भर्टर चोरिदिएको थियो है। अनि यो बक्स पनि चोरिदियो। अब एकैचोटि सकिँदैन गाइज होइन, 10, 12, 15 हजार खर्च लाग्छ, अब बचतै त्यति भएको हुँदैन कहिलेकाहीँ, अनि त्यही भएर बनाउनु चाहिँ अलिक गाह्रै हुन्छ। अब चाहिँ कमाउँदै बनाउने। डेक यो छ, अब यो डेक पनि मैले अस्ति किनिसकेको छु, हेरिहाल्नु भयो होइन। त्यो डेक अब यहाँ जोड्नु छ युट्युबमा गएर। डेक पहिला चाहिँ तत्काल अडियो डेक जोड्ने, टिभीको पछि गर्नुपर्छ, अनि त्यसपछि यो पर्दा सर्दा लाउने यताउति होइन गाडीहरू। अनि गाइज यो सिजन चाहिँ गाडी यत्तिकै हुन्छ हाम्रो। अफ सिजन भइसकेपछि जब अफ सिजन आउँछ नि, यो वैशाख जेठ असार, त्यो अफ सिजनमा चाहिँ अनि अब अहिले चाहिँ दुःख सुख यस्तै कुदाउने, पेसेन्जरहरू रिसाउनुहुन्छ पुरानो गाडी भनेर। तर खुसी चाहिँ यो कुरामा छु, पुरानो भए पनि गाडी ठाउँसम्म पुग्छ, कहिले धोका दिएको छैन। हामीसँगै आउने नयाँ गाडी सबै दिन बिग्रिएर होइन बाटोमा के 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 भइरहेको हुन्छ, तर हाम्रो चाहिँ लक राम्रो छ, जस भगवान्को कृपाले केही हुँदैन। त्यही भएर पेसेन्जरहरूले यो बुझ्नुपर्छ, गाडी पुरानो नयाँ होइन, गाडी कस्तो मान्छेले गरिरहेछ व्यवसाय भन्ने पनि बुझ्नुपर्छ होइन। सो त्यही छ गाइज। अब अहिले चाहिँ तत्काल सिजन छ, अहिले यतिकै कुदाउँछौँ। अनि तपाईँलाई अफ सिजन आएपछि त्यसपछि चाहिँ मजाले गाडीलाई बनाउने, बाहिरको जुन हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, अलिक पुरानो डेन्ट पेन्ट गर्ने, यसको पाताहरू बनाउनु पर्ने छ अलिकति गाडीहरू पनि। अनि बुवाले सिट पनि हटाएर राँची सिट लाउने डिल भइसकेको छ। अब गाडी खोल्ने बेला मात्रै हुन्छ, त्यसपछि तपाईँहरू यो सिट हुने छैन गाइज, यो पुरानो भइसकेको छ। यो बेला हो नि त, के भन्छ त्यसलाई, हाइड्रोलिक यस्तो यस्तो हुने। अनि यो चाहिँ भाँचेको भाँचै हुन्छ क्या, पेसेन्जरहरू पनि त्यसरी नै चढिदिनुहुन्छ, त्यसरी बसिदिनुहुन्छ होइन। अनि त्यही भएर फेरि बाटो पनि तपाईँलाई खतम, अनि त्यो भएको कारणले यो सिट राम्रो छैन। अनि राँची सिट लाउने अरे, राँची सिट चाहिँ बलियो हुन्छ। अनि डिल भइसकेको छ। अब त्यही अफ सिजनमा भएकोलाई यो सिट पनि हट्छ। अनि यसको बनाउने गर्ने यताउति सबै काम त्यतिखेर हुन्छ। अनि त्यसपछि गाडी झकास हुनेछ गाइज होइन। र प्लस भगवान् कृपाले कमाउँदै कमाउँदै गइयो भने एउटालाई दुई, दुईलाई चार, चारलाई पाँच पनि बनाउनु पर्ने मेरो लक्ष्य छ होइन। अब नहुन्जेल नगरुन्जेल त वास्ता हुँदैन, अब गर्न थालेपछि आफ्नैलाई बढाउने फलाउने फुलाउने छ नै गाइज होइन। त्यो चाहिँ बिस्तारै भगवान्को आशीर्वाद अनि तपाईँहरूको मायाले पनि सम्भव हुनेछ। ल यति भन्दै खाना खान्छौँ, त्यसपछि बाटोमा भेट्नुपर्छ है त गाइज।
साथीहरू, अब चाहिँ बुटवलदेखि नारायणघाटसम्मको 114 किलोमिटर बराबरको कच्ची बाटो सुरु भएको छ है। अब बाटो यस्तै हो, पुरै 2.5 घन्टा जति लाग्छ नर्मल बाटो हुँदा पार गर्न, तर अब त 5-6 घन्टै लाग्छ होइन। फेरि दाउन्नेको उकालो, यताको यस्तो बाटो होइन, गाडी यस्तै हो रफ्तार, बिस्तारै जानुपर्छ।
पहिला फोन गरेर भनिदिएको ड्राइभर साइडको बडीको पाता झर्न लागेको छ। ल्याङल्याङ ल्याङल्याङ हल्लिरहेछ। झर्छ।
हेटौडा।
यस अलराइट गाइस, फाइनली घर पुगिसक्यो होइन, घर आइसकेँ। अनि आउँदाखेरि चाहिँ के हो यो डन्डीफोर आएछ गाइस, के हो बुढो भइयो त, डन्डीफोर चाहिँ अहिले पनि आउन छोड्दैन, बेला बेलामा डन्डीफोर आइरहेको छ। यो डन्डीफोर आउँदाखेरि चाहिँ म जवान छु, मैं जवान हुँ भन्ने फिल चाहिँ भइरहेको रहेछ होइन। सो गाइस म घर आएँ अनि अघि आउँदा आउँदै तपाईँलाई लाहानतिर हो कि अझै यता आउँदा आउँदै सिसा अगाडिको यता खलासी साइडको अगाडिकै सिसा पहिलो क खकै झ्यालको सिसा फुट्यो। अनि बुवाले चाहिँ झ्यालको सिसा लाउनु प्लस दुईवटा सिट पनि भाँचेको थियो यहाँबाट नेपालगञ्ज जाँदाखेरि। अनि त्यो हामीले एकदम रातिसम्म काम गरेको भएर भ्याएकै थिएन, अनि त्यो वेल्डिङ गरेकै थिएन। अनि त्यो पनि वेल्डिङ गराउनुको लागि सिसा चलाउनुको लागि बुवा बस्नुभयो, म चाहिँ आएँ। अब हुन त हाम्रो नम्बर भोलि धरानबाट फेरि धनगढीको हो, तर अर्कै गाडी जाने अरे। अनि त्यो गाडीको चाहिँ रिजर्भ 45 दिनको रिजर्भ छ। हुन त हाम्रो बुवालाई नै पहिला कल आएको थियो, तर बुवा चाहिँ त्यत्रो लामो नजाने भनेर चाहिँ थाहा छैन भाडाहरू यताउति भनेर चाहिँ मान्नु भएन। फेरि गाडीहरू एसी सेसी हाम्रो नर्मल डिलक्स हो नि त, अनि त्यही भएर पनि जान मान्नु भएन। अनि एसीकोले गाडी पठाइदिने भनेर त्यही मान्छे जो जानेवाला छ उसैले चाहिँ भोलिको टिप म खान्छु, अनि अब म एक महिना हुँदिनँ, तपाईँ नै जानु भनेर भनेको कारणले चाहिँ अब के हुन्छ होइन, फिक्स त भइसकेको छैन। बुवा चाहिँ होइन भोलि जानुपर्छ भनेर चाहिँ गाडी बनाउँदै हुनुहुन्छ। यदि त्यही मान्छे गएछ भने अब भोलि बसाइ हुन्छ, गाडी साडी बनाउने, डेक सेक लाउने होइन। हाम्रो मुनि कराउँदैछ गाइस, डेक सेक बनाउनु पर्ने हुन्छ किनभने अडियो डेक अहिले पनि लगाइसकेको छैन, भ्याएकै छैन क्या। अब भोलि चाहिँ यदि गाडी गयो भने गयो, गएन भने भोलि मेरो काम भनेको अडियो डेक लाउने अनि पर्दाहरूको लागि यताउति पसल ससल खोज्ने काम हुन्छ। अनि त्यसपछि भोलि फेरि हाम्रो अर्को नयाँ ब्लगमा भेट हुन्छ। त्यति दिनसम्मको लागि चाहिँ राम्ररी बस्नु होला। अनि धेरै साथीहरूले माया गरिदिनुहुन्छ यो बस भ्लगलाई, एकदम खुसी लागिरहेछ। अनि मेरो सपोर्टिभ च्यानल पनि छ गाइस। अस्ति मैले सुरुमै भ्लग बनाउँदाखेरि मेरो जुन फर्स्ट भ्लग छ नि, बस भ्लग बनाएपछि मलाई कपिराइट स्ट्राइक लागेको थियो। अनि त्यो स्ट्राइक लागेपछि मैले तपाईँलाई भिडियो अर्को मेरो नेक्स्ट च्यानल पनि बनाएको छु। मलाई डर भयो क्या, भोलि गएर केही कथन यताउति भइदियो भने होइन, फेरि शुभचिन्तकहरू धेरै हुन्छन् क्या, यो के अरे रिपोर्ट गरिदिने। अनि त्यसले गर्दा पनि सपोर्टिभ च्यानल चाहिँ प्रायः युट्युबरले बनाउनु पर्ने हुन्छ। सो मैले सपोर्टिभ च्यानल बनाएर आएको थिएँ अनि त्यसमा मैले लगाएको छु। मेरो अर्को चाहिँ सपोर्टिभ च्यानल भनेको ओम प्रकाश बिके नामले छ, त्यसमा पनि मैले बस भ्लगहरू लगाएको छु, त्यता पनि माया गरिदिइराख्नु भएको छ साथीहरूले, खुसी लागिरहेछ। अनि मेरो अर्को पनि च्यानल छ गाइस, फेरि अर्को पनि, किनभने म चाहिँ बार्बर पनि हो नि त एउटा, तपाईँहरूलाई थाहा छ थाहा छैन होइन, मैले बार्बर पेसा पनि सिकेको थिएँ। अनि त्यो पेसा पनि नमरोस् होइन, त्यो जुन म एउटा जुन कुरा बुझेर त्यो पेसामा गएको थिएँ नि, त्यो कुराहरूलाई चाहिँ कन्टिन्यू राख्नको लागि मैले अब एज अ प्रोफेसनल तरिकाले नजान सके पनि एउटा जस मैले युट्युबमा गर्न सकिने कुरालाई चाहिँ अँगालेर यसो भनौँ न हेयर कटको, स्पेसली हेयर मसाज, हेड मसाजलाई स्पेसली मैले राखेको छु होइन। मैले यो बार्बरको काम सिक्दै गर्दाखेरि मान्छे हरेक काम सिक्दै गर्दा नि गाइस एउटा कुनै कुरामा पर्फेक्ट हुँदो रहेछ क्या, जे पनि जो पनि पढ्ने नै विद्यार्थी होइन, कोही ह्यान्डराइटिङमा पर्फेक्ट हुन्छ, कोही म्याथमा पर्फेक्ट हुन्छ, कोही इङ्ग्लिसमा पर्फेक्ट हुन्छ, कोही वक्तित्व कलामा पर्फेक्ट हुन्छ होइन, कोही आउटडोर पर्फेक्ट हुन्छ, कोही इन्डोर, मतलब हरेक मान्छे एउटा एउटा कुरामा पर्फेक्ट हुन्छ नि। त्यस्तै म पनि बार्बर विधामा आउँदा गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति आफैमा कन्फिडेन्स भनेको मसाज सेक्टरमा लाग्छ, मसाजमा चाहिँ मलाई अलिक कन्फिडेन्स आउँछ क्या अरू कामभन्दा। अनि सो मैले मसाजलाई नै फोकस गरिरहेको छु, त्यही भएर आफैले पनि मसाज गर्ने प्लस अरू अरू नेपालमै पनि होइन बार्बरमा हाल त्यस्तो छैन नि त युट्युबमा, अनि त्यसलाई पनि फोकस गरेर नेपालमा भएको बार्बरहरूको पनि पेसालाई होइन देखाउँ न युट्युबमा कस्तो छ होइन। अनि एउटा मेन थिङ, मेन कुरा भनेको त रिल्याक्स हो क्या, यो रिल्याक्ससँग सम्बन्धित छ होइन। मसाज भनेको रिल्याक्स, आनन्द आउँछ क्या मान्छेलाई हेर्दै गर्दा। मै पनि हेर्छु अरूको मसाज भिडियोहरू, हेर्दा हेर्दै निदाइदिन्छु क्या। सो त्यस्तो पावरफुल हुन्छ मसाज भिडियोहरू। सो त्यसलाई पनि समेटेर मैले दुई चारवटा भिडियोहरू राखेको छु। मेरो युनिसेक्स सेलुन नामको अर्को युट्युब च्यानल छ, त्यता पनि गइदिनु होला, हेर्नु होला होइन। हुन त अहिले दुई चारवटा मात्रै भिडियो छ, पछि पछि बढाउँदै जानेछु होइन, थप्दै थप्दै लानेछु। त्यही हो, माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला भन्दै यो भ्लगबाट छुटिन जान्छु, किनभने मलाई बिल्लीले धेरै डिस्टर्ब गर्दैछ घुरेर। अब म भिडियो एडिट गर्छु, लाउँछु, फेरि तपाईँलाई हेराउनु पर्ने हुन्छ। त्यति दिनसम्मको लागि बिल्ली, मैले जय नेपाल गर्नुपर्छ बिल्ली, के गरेको यो जय नेपाल, जय नेपाल गर्नुपर्छ बिल्ली, यस्तो नगर तिमी। ल बाई, जय नेपाल गाइज। बिल्लीले मलाई लास्ट डिस्टर्ब गरेर लडाउनु हुँदैन बिल्लीलाई। ल ल गाइज, भोलि भेट्नुपर्छ है त।